बेजिङ समयअनुसार बिहानको 10 बजेको छ र यो जनवरी महिनाको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। यतिखेर वसन्त चाड नजिक नजिक आइरहेको छ, चिनिया नयाँ वर्ष वसन्त चाड। हामी उयो पार्कमा जान खोज्दैछौँ। यो पार्क भनेको लाओसान पहाडको पार्क हो र यो यहाँबाट हामी दक्षिण गेटबाट छिर्न खोज्दैछौँ। अनि हामी चाहिँ त्यहाँभित्र के कस्तो छ भनेर हेर्न जान लागेको। विशेष गरी अब फुर्सदिलो समय भयो, विद्यार्थीहरूको बच्चाहरूको छुट्टीको समय पनि आयो। अनि त्यस पछाडि चाडको रौनक पनि सुरु भयो। त्यो भएर चाहिँ नि धेरैको बिदाको समय सुरु भयो। अब वसन्त चाड भनेपछि वसन्त ऋतुमा आउनुपर्ने चाड हो। सामान्यतया जनवरी फेब्रुअरी महिनातिर पर्दछ। यो चाहिँ चिनिया परम्परागत पात्रो अनुसारको पर्व हो। यहाँ चाहिँ समय कटाउन, शारीरिक व्यायाम गर्न, ल यसरी चाहिँ हामी पार्कभित्र प्रवेश गरेका छौँ। पार्कको वरिपरिको दृश्य चाहिँ यस्तो छ। ल यसरी हामी छिरेको हो। अब हामी बिस्तारै बिस्तारै भित्रभित्र गएर हेर्दै हेर्दै जाउँ यहाँको माहौल कस्तो छ। त्यो हिउँ परेको अझै पनि यो पग्लिसकेको छैन हिउँ। यो जब चिसो हट्छ अनि बल्ल मलाई चाहिँ चिसो नफाप्ने भएका हुनाले कहिले सकेला जस्तो चाहिँ मलाई एकदम अपेक्षा छ। यो चाँडो सकिन्थ्यो भने मैले चाहिँ मर्निङ वाक गरेर बिहान बिहान दौडेर आफूलाई हृष्टपुष्ट राखेर अनि भुँडी घटाएर होइन यस्तो सोचाइ छ। हेरौँ यो करिब करिब 2 महिना हुन लागिसक्यो, अहिलेसम्म पनि यो हिउँ पूर्णतया पग्लिसकेको अवस्था छैन। तपाईँलाई चाहिँ कस्तो लाग्यो? पहिला पहिला हामी चाहिँ काठमाडौँमा बसेको मान्छेलाई हिउँ देख्न भनेपछि एकदमै रमाइलो लाग्थ्यो। अब हामी हिमाली भेगको भइदिएको भए सामान्य हुन्थ्यो लाग्थ्यो होला, तर चाहिँ अरू हिमाली बाहेकका क्षेत्रका जो नेपालीहरू छौँ उनीहरूको लागि हिउँ देख्नु, हिउँमा खेल्नु धेरै ठुलो रमाइलो कुरा हो। अनि मैले पनि खासमा हिउँ देखेको भनेको चाहिँ लगभग 10 वर्ष अगाडि, त्यो पनि चिनमै आएको बेलामा हो। चिनको राजधानी बेजिङमा म मार्चमा आउँदाखेरि त्यतिखेर ठ्याक्कै हिउँ परिरहेको थियो। मलाई अचम्म लागेको थियो, ओहो हिउँ भनेको यस्तो रहेछ। गीत चाहिँ सुनेको थियो, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा भनेर। अनि हिउँ परे चाहिँ फुरुरु पर्दो रहेछ होइन, हल्का हल्का हुँदो रहेछ। मैले चाहिँ असिना जस्तो त्यो टाउकोमा टुङ्ग लाग्ने खालको हुन्छ कि भनेर ठानेको थिएँ, होइन रहेछ। अनि जे होस् हिउँको अनुभव पहिलोपटक मैले त्यसरी लिएको थिएँ। र यो बेजिङ चाहिँ मान्छेहरू भन्छन् यस्तो ठाउँमा पनि कसरी बस्ती बसालेको होला भन्छन् होइन। अब राजधानी हो, यो भौगोलिक रूपमा पनि सुरक्षित छ भनेर भन्छन्। त्यही भएर चाहिँ नि पुर्खाहरूले यो बेजिङलाई राजधानीको रूपमा छनौट गरे भन्ने खालका कुराहरू पनि छन्। अहिले चाहिँ म यो सचिङसान जिल्लाको आफू बसेको घर नजिकैको एउटा पहाडमा चढिरहेको छु। विशेष गरी यो चाहिँ म दैनिक रूपमा मर्निङ वाक गर्न आउने, दौडिन आउने ठाउँ हो। यो जाडो महिना लागेपछि चाहिँ नि यो हिँड्ने काम बन्द हुन्छ मेरो पनि। सामान्यतया चिसो लाग्ने, चिसो लागेपछि स्वास्थ्यगत समस्या देखिने भएका हुनाले मलाई चाहिँ यो चिसो खासै मन पर्दैन। तर साथीहरू हुनुहुन्छ जसलाई यो चिसो मनपर्छ, उहाँहरूले यो हिउँको आनन्द उठाउन सक्नुहोस् भन्न चाहन्छु। अनि त्यस पछाडि बाटोभरि हिउँ छ। यो हिउँ परेको पनि त भयो त लगभग 1.5 महिनाभन्दा बढी भइसक्यो। अनि त्यस पछाडि यो हिउँ हेरेर रमाउने चाहिँ मान्छेहरूको आफ्नो आफ्नो अभिरुचिको कुरा होला। मलाई चाहिँ ठिकै लाग्छ, त्यस्तो अचम्म जस्तो पनि लाग्दैन, ओहो खेल्नुपर्छ भनेर चाहिँ यो हिउँको डल्लो बनाएर हान्ने पनि गरेको छैन। हामी अब यहाँबाट उकालो लागौँ र उकालो लाग्दाखेरि चाहिँ हिउँको पहाडलाई चाहिँ हामीले पार गरौँ। उकालो चढ्न, तर यहाँ बाटोहरू चाहिँ एकदम राम्रो बनाएको छ, त्यही भएर चाहिँ उकालो चढ्नु त्यस्तो समस्याको विषय होइन। व्यायाम पनि, रमाइलो पनि, मानसिक स्फूर्ति पनि, एउटा पुनर्ताजगी भनौँ न, रिफ्रेसमेन्ट जस्तो पनि हो नि। त्यही भएर बच्चा परिवारका साथमा म यहाँ आइपुगेको। बिहानको 10 बजेको समय, जनवरी महिनाको लास्टतिर। यहाँ चाहिँ चिसो चिसो वसन्त चाड आउँदै गरेको यो समय हो, त्यस कारणले तुलनात्मक रूपमा राम्रो रमाइलो नै छ। ल, पहाडको यति चढ्यो, अझै बाँकी छ। यो क्रस गरेपछि बल्ल टाकुरामा पुगिएला, त्यस कारणले अझै हिँड्नुपर्छ। हामी हिँड्दै जाउँ। यस पुचाउची मान मान लाए।
你慢慢爬山吧，没事，你慢慢爬，好不好？不着急，爸爸肯定等你。啊，哇塞，哇塞，这么凉的，你的手太凉了。
那你太热了。
哇塞，宝贝会爬山啊，真厉害，
宝贝的牛奶还得说你，你不用手，不用拿手。
真厉害啊！哇，哎，不，不用那这个计算器，बाबाको हातमा ल ल ल, बाबाको हातमा। त्यही त, 4 वर्षको बच्चा यत्रो पहाड टुई टुई टुई,我的妈呀，太厉害了！啊，ल आइयो, माथि आइयो।